सिजिली कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार योजना मन्त्री रामशरण बस्नेतजीले बोल्नुभएको
विजय गरेर पठाएको 2.5 वर्षपछि म तपाईँहरूको गाउँमा आज आउँदैछु। आइरहँदा तपाईँहरूले जुन भव्य स्वागत गर्नुभयो, म सबभन्दा पहिला त तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहिँ चाहन्छु।
भाषण यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ पुलको शिलान्यास गरेको बेलाको भिडियो हो है त।
तर म पटक पटक आउनुपर्ने थियो, भोट माग्न आयो त्यसपछि चाहिँ आएन भन्ने पनि तपाईँहरूलाई चाहिँ लागिरहेको हुनसक्छ। यो बिचमा लामै समय 8-9 महिना कोभिड रह्यो, तर तल्लो भूभागमा धेरै पटक आइयो, माथिल्लो भूभागमा स्यामराङसम्म चाहिँ म आएको थिएँ र पटक पटक आइरहेको छु। यहाँको समस्याका बारेमा जानकारी नै लिइरहेको पनि छु। आज तपाईँहरूको यो ठाउँमा एउटा झोलुङ्गे पुल निर्माण गर्न हामी लागिरहेका छौँ। आज हामीले शिलान्यास चाहिँ गरेका छौँ। यो झोलुङ्गे पुल चाहिँ 2 करोड 66 लाख 95 हजार रुपियाँमा चाहिँ यो बन्दैछ। निर्माण व्यवसायीले त्यतिमा चाहिँ म सक्छु भन्नुभएको छ र उहाँले बनाएको एउटा लामो पुल अस्ति भर्खरै मैले नवलपुरमा चाहिँ उद्घाटन गरेको छु। त्यस कारणले पनि उहाँ चाहिँ राम्रो काम गर्ने मान्छेमै पर्नुहुन्छ। मलाई लाग्छ यो छिटोभन्दा छिटो, अहिले पनि मैले उहाँलाई सोधेँ, म समयमै सक्छु भन्नुभएको छ। अब समयमै सक्ने वातावरण हामीले मिलाइरहँदा उहाँले सक्नु भएन भने उहाँमाथि प्रश्न उठ्छ र त्यो उठाउनु स्वाभाविक पनि हुन्छ। तर यहाँको वातावरण मिलाउने कुरा अघि अध्यक्षज्यूले भनेको जस्तै गरेर हामीले चाहिँ हो उहाँलाई उहाँको यहाँ चाहिँ वातावरण स्थानीय साधन स्रोतहरू परिचालन गर्ने सन्दर्भमा हामीले चाहिँ सहयोग गर्नुपर्छ। त्यसो भएको कारणले मैले अब यो छिटोभन्दा छिटो, अब शिलान्यास त भयो, छिटोभन्दा छिटो उद्घाटन गर्नलाई फेरि आउने एक वर्षैभित्रमा आउने प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्छु। एउटा पहिलो कुरो। अब धेरै समस्याहरू छन्, चाहे त्यो खानेपानीको समस्या होस्, चाहे बाटोको समस्या होस्, यही पनि देउराली र निबोट जोडिएको छैन। अस्ति भर्खर हाम्रो यो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम हुन्छ, त्योबाट 25 लाख रुपियाँ यहाँ बाटोमा चाहिँ हालिया छ। त्यो तपाईँहरू सबैलाई चाहिँ जानकारी भइसकेको होला। अहिले आएर यसो हेर्दा फेरि त्यो 25 लाखले पनि जोडिने स्थिति देखिँदैन, त्यसमा चाहिँ थप गर्नुपर्नेछ। मलाई पटक पटक केउर पानीबाट पैसा हाल्नुपर्छ भनेर साथीहरूले बारम्बार भन्नुभएको थियो, अहिलेसम्म त्यो पैसा हाल्न सकिएको थिएन। म तपाईँहरूसँग उभिएर अहिले एउटा प्रतिबद्धता के व्यक्त गर्छु भने अब आउने वर्ष केउर पानीबाट माथि आउने सडकलाई पैसा हाल्ने चाहिँ प्रतिबद्धता म चाहिँ तपाईँहरूसँग व्यक्त गर्छु। र अरू धेरै कुराहरू छ। निबोट अब देउराली यी ठाउँहरूमा खानेपानीका कुराहरू, अब खानेपानीका योजनाहरू चाहिँ सञ्चालन गर्दैछौँ हामी। अब सिँचाइ लगायतका अरू कामहरू पनि अब कृषिको क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुपर्नेछ। एउटा जनप्रतिनिधि भएको नाताले तपाईँहरूले मलाई विजय गरेर नपठाएको भए म यो ठाउँमा पुग्दिनँ, म मन्त्री बन्थिनँ। त्यस कारणले गर्दाखेरि पनि म ठुलो होइन, तपाईँहरू चाहिँ ठुलो हो। तपाईँहरूको कारणले म यो ठाउँमा पुगेको छु। म एउटा सेवकको रूपमा, एउटा ठुलो मान्छेको रूपमा होइन, अब ठुलो मन्त्रीको रूपमा होइन, म तपाईँको सेवकको रूपमा काम गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्छु। तपाईँहरू अप्ठ्यारामा चाहिँ हुनुहुन्छ, यो अप्ठ्यारामा कसरी चाहिँ सहयोग गरेर अब हाम्रो आर्थिक जीवनलाई चाहिँ सुधार्ने, यो ठाउँलाई कसरी सुन्दर बनाउने भन्ने कुरोमा एउटा तपाईँहरूकै एउटा चाहिँ भाइ छोरोको हैसियतले मैले चाहिँ काम गर्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु। र केही समस्या भएको खण्डमा पनि यहाँ अब यो 3 नम्बर वार्डको वार्ड अध्यक्ष एकदम एक्टिभ हुनुहुन्छ, लागिरहनु भएको छ। यहाँका अरू जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। तपाईँहरूले चाहिँ देख्नु भएको छ कि बाटो बनाउने कुरामा होस्, चाहे बिजुलीको पोल बोक्ने कुरामा होस्, चाहे अरू काम गर्ने कुरामा होस्, एक्टिभली चाहिँ लागिरहनु भएको छ। मैले चाहिँ त्यो देखेको पनि छु, पाएको पनि छु। त्यस कारणले गर्दा वार्ड अध्यक्ष मार्फत विविध खालका समस्याहरू हुन सक्छन्। सबै समस्या एकैचोटि हल गर्न चाहिँ सकिँदैन। तपाईँहरूलाई थाहा छ नि, यो पुलको आवश्यकता त हामीलाई त 20 वर्ष अगाडि नै थियो, 25 वर्ष अगाडि नै थियो, तर हामीले चाहिँ बनाउन सकेनौँ। अहिले चाहिँ बन्दैछ। यो बाटो जोड्न गाउँपालिका लगायत अब हामी स्थानीय सरकार र प्रदेश सरकार मिलेर हामी यो काम पनि अब छिटोभन्दा छिटो चाहिँ गर्दैछौँ, पानी खुवाउँदैछौँ, अरू कामहरू पनि गर्ने प्रतिबद्धता म चाहिँ व्यक्त गर्छु। आज हामीले आर्खेतको पुल, मोटर हिँड्ने पुल, ठुलो पुलकै शिलान्यास गरेका छौँ। त्यो पुल 5 करोड चान्चुनको थियो। अहिले फेरि हामी 2 करोड चान्चुनको तल स्यामराङमा चाहिँ फेरि झोलुङ्गे पुल पनि यसरी नै शिलान्यास गर्दैछौँ। निर्माण व्यवसायी एकदम सहज हुनुहुन्छ, राम्रो हुनुहुन्छ, धेरै अनुभव छ। छिटोभन्दा छिटो अहिले हामीले यो पुल बनाउन सक्यौँ भने पनि यो पुल अग्लो ठाउँमा भएको, धेरै गहिरो खोलो भएको हेर्नका निम्ति पनि हाम्रो गाउँमा पर्यटकहरू आउन सक्छन्। आएका पर्यटकहरू हाम्रो होमस्टेमा बस्न सक्छन्। हामीले पकाएर दिएको सागहरू, भातहरू खान्छन् र उनीहरूले त्यही चामल, त्यही साग हामीले बेचेर चाहिँ पैसा चाहिँ कमाउन चाहिँ सक्छौँ। हाम्रो गाउँको कुखुरा खुवाएर होइन, र अरू पनि चिजहरू चाहिँ खुवाएर हामी पैसा कमाउन चाहिँ सक्छौँ। त्यसो भएको कारणले गर्दा अहिले अब हामी धेरै नआत्त्यौँ। म जनप्रतिनिधि भएको, तपाईँहरूले मलाई यहाँसम्म पुर्याएको कारणले पनि म एकदम ऋणी छु र तपाईँहरूको सेवा गर्ने म एकदम प्रतिबद्धता चाहिँ व्यक्त गरेको छु। आवश्यक अनुसारको हामी झोलुङ्गे पुल यो सिङ्गो प्रदेशभरि चाहिँ बनाउँदैछौँ। निर्माण व्यवसायीले अघि भन्नुभयो, हाकिम साहबले पनि भन्नुभयो, लट्ठा आउँदैन कि? लट्ठा त म अब आउने लटमा आउने बित्तिकै मैले चाहिँ 3टा पुललाई चाहिँ अहिले लामो लट्ठा 40 को 36 को नम्बरको लट्ठाहरू हुन्छ, त्यो लट्ठा यहाँ पठाउने कुरामा प्रतिबद्ध व्यक्त गर्छु। निर्माण व्यवसायी साथीलाई पैसा यहाँ चाहिँ अलिक कम छ कि, अब पैसा मैले चाहिँ पुरै पाउँदिनँ कि भन्ने चिन्ता छ भने पनि त्यो सबै व्यवस्था गर्ने एकदम विश्वास दिलाउँदै यो पुल छिटोभन्दा छिटो चाहिँ सक्नका निम्ति असार मसान्तसम्ममा यो खोला नबढ्दैमा आउँदो चाहिँ अब असार अगाडि नै यो चाहिँ पुरा गर्नका निम्ति म चाहिँ अनुरोध गर्दै तपाईँहरूको यत्रो उपस्थिति भयो। अब मन्त्री आउँदैछ, अब के के नै भन्छ पनि होला भन्ने पनि सोध्नु भएको थियो। खास अहिले मैले भन्नु पनि खासै केही छैन, भन्नुभन्दा गरेर देखाउनु छ। र यो बाटोघाटो, खानेपानी, सिँचाइ, अब यी पुल पुलेसाहरू चाहिँ सबै मेरै मन्त्रालय अन्तर्गत पर्ने भएको कारणले उच्च प्राथमिकताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको यो उपस्थिति म प्रतिको माया अथाह छ भन्ने चाहिँ मैले बुझेँ। आमा दिदीबहिनीहरूले लगाइदिनु भएको माला जुन छ त्यसले पनि मलाई चाहिँ एकदम झकझकाइ चाहिँ रहनेछ। भोलिको दिनमा म तपाईँहरूलाई सम्झिने र यो ठाउँको समग्र विकास निर्माण गर्ने प्रतिबद्धताका साथ तपाईँहरूको यो ठुलो उपस्थितिका लागि आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।